के नबोल है, अरू लाइभमा बसेर।
नास्ता ए खानु पऱ्यो अनि
सबैलाई नमस्कार। सर्वप्रथम कमेडी च्याम्पियन हिजो सकियो।
के बुढी लाइफमा बस्यो, अब रात गर्नु होला।
अपडेटमा आज एकछिन बसेको छु।
हुन्छ।
हिमेश पन्तजीलाई एकदम मेरो साथीलाई एकदम बधाई छ। सुमन कोइराला हामी छौँ। त्यसै गरी टप 10मा पर्नुहुने सम्पूर्ण कमेडियनहरू, अग्रज हास्य कलाकारहरू सबैलाई आज यो च्याम्पियन सो सकिएको पछिल्लो दिन म तपाईँहरूसँग बसेको छु। सबैलाई धेरै धेरै सम्मान छ। देश विदेशमा रहेर देशभित्र पनि पूर्व पश्चिम उत्तर दक्षिण सबै ठाउँबाट मलाई जुन भोट गरिदिनु भयो, खेलको नियम हो एउटा, खेलले हामीलाई हारजित बनाउनुपर्छ, त्यो स्वीकार्नुपर्छ। यहाँहरूको माया छ, यहाँहरूको साथ छ, सपोर्ट छ। जति पनि भोट गर्नुभएको छ सबैलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। हामी केही समयपछि अभियान टिमसँग बस्दैछु, बसिसकेपछि तपाईँहरूसँग फेरि अपडेटमा हुनेछु। म सिक्दैछु, सिकिरहेको छु, भर्खरै यात्रा सुरु भएको छ। जति मसँग आशा गर्नुभएको थियो एउटा, त्यो पुरा हुन सकेन, त्यहाँ खैर केही छैन। अब हामी झन् नजिक भएका छौँ, यहाँहरूको माया पाएको छु, यहाँहरूको साथ पाएको छु। तपाईँहरूलाई एकदमै सम्मान छ। हिजो एउटा तास मेरो साथीले ल्याए पनि मैले ल्याए जस्तै हो, तपाईँहरूले जिते जस्तै हो। फाइनलमा पुर्याइदिनु भयो, तपाईँहरूले यहाँसम्म साथ दिनुभयो, विभिन्न ठाउँमा एकदमै लागि पर्नुभएको छ, सबैले मलाई सपोर्ट गर्नुभएको छ। त्यसले गर्दाखेरि अब विभिन्न विवादहरू आएको छ, त्यसमा म केही पनि बोल्न चाहेन। त्यही हो, जस अब एउटा रियालिटी सोको नियम हो, एउटा प्रतिस्पर्धाको नियम हो, प्रतिस्पर्धामा एकजना जित्नै पर्थ्यो। त्यसको लागि सबैले साथ दिनुभएको छ। सबै साथीहरू, सबै मेरो मान्यजनहरू, सबै मेरो अग्रजहरू अनि जो मलाई यहाँसम्म पुर्याउनु भयो तपाईँहरूप्रति एकदमै फेरि पनि सम्मान गर्छु। हिजो बाहिर निस्किँदै गर्दा अब विभिन्न विवाद हुन्छ, त्यो कुरालाई पनि सहज रूपमा ल्याइदिनु हुनेछ। आगामी दिनहरूमा मैले भर्खरै यात्रा सुरु गरेको हो, त्यो यात्रामा तपाईँहरूले एकदमै साथ दिनुहुनेछ। 737 जना बस्नुभएको छ। सबैलाई अहिले म आफ्नै निवासमा फर्केको छु। चिन्ता नगर्नुहोला, हामी सबैले अब अगाडि झन् कसरी देखाउने, कसरी गर्ने, कसरी काम गर्ने भन्ने कुरा चुनौती थपिदिनु भएको छ, थपिएको छ। म त्यसलाई अगाडि लैजानेछु। यहाँसम्मको यात्रालाई एकदमै साथ दिनुभएको छ। तपाईँहरूको यो साथ, यो सपोर्टलाई मैले खेर जान दिने छैन। आगामी दिनहरूमा नेपाली हास्य जगत, नेपालका गीत सङ्गीत, नेपालका धेरै कुराहरूमा तपाईँ सबैको सरसल्लाह लिएर तपाईँहरूको सल्लाहले गर्दाखेरि नै म अगाडि जानेछु। सबै मस्त रहनुहोस्, एकदमै स्वस्थ रहनुहोस्, खुसी हुनुहोस्, यति भन्छु। पछि फेरि म अपडेट हुनेछु। अब एक दुई दिन म सबैसँग मेरो अभियानकर्ता, मलाई भोट गर्नुहुने सबैको लागि म एउटा काममा जाँदैछु। त्यसपछि हामी फेरि हाम्रा प्रस्तुतिहरू, हामीले गर्नुपर्ने कामहरू त्यो त छँदैछ। सबैलाई एकदमै सम्मान छ। फेरि पनि मलाई जसरी सपोर्ट गर्नुभएको थियो, विदेशबाट थुप्रै मेरो अग्रज, मेरो शुभचिन्तकहरू हुनुहुन्थ्यो, विभिन्न देशबाट मलाई सपोर्ट गर्नुभयो। देशभित्र पनि पूर्व पश्चिम जताबाट पनि मलाई एकदमै सपोर्ट गर्नुभएको छ। सल्लाह सुझाव, भोट सबै गर्नुभएको थियो। यहाँहरूप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। त्यही हो, बाँकी हामी फेरि अगाडि बढ्नेछौँ, अगाडि काम गर्नेछौँ। अहिलेलाई तपाईँहरूसँग अपडेट गर्नको लागि, स्पेसल धन्यवाद दिनको लागि म तपाईँहरूसँग एउटा लाइभ बसेको छु। सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जुन यहाँसम्मको एउटा यात्रामा धेरै साथ दिनुभएको थियो, अब बाँकी यात्रामा पनि मलाई धेरै साथ दिनुहुनेछ भन्दै तपाईँहरूप्रति एकदमै आभारी छु। 3 महिनाको यो समयमा, 3 महिनाको यो वर्कसपमा तपाईँहरूले धेरैभन्दा धेरै सपोर्ट गर्नुभएको छ। यति भन्दै फेरि बाँकी अरू अपडेट, अरू कामहरू मैले तपाईँहरूको माझमा ल्याउने छु। हुन्छ, सबैलाई धेरै धेरै धन्यवाद छ। मेरो पेजलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला। तपाईँहरूलाई जस्तो लाग्छ, तपाईँहरूको आफ्नो सल्लाह सुझावलाई, तपाईँहरूको सल्लाह सुझाव, तपाईँहरूको एउटा सल्लाहलाई नै मैले काँधमा राखेर म अगाडि बढ्नेछु, किनकि तपाईँहरूले नै यहाँसम्म ल्याउनु भएको यो साथलाई निरन्तरता अगाडि बढाउनेछु।
अहिले
मेरो यात्रा रोकिने छैन। जित्नु ठुलो कुरो होइन, अब हामीले पछिको काममा जित्नु छ, पछिको काममा जितेर देखाउनु छ। यसको लागि सबैले मलाई साथ दिनुहोला, सपोर्ट गर्नुहोला। धेरै धेरै धन्यवाद छ, सम्मान छ। हेलो सबैमा नमस्ते छ है। फाइनलको प्रिपेयर गर्नको लागि म विवान युनिसेक्समा आएको छु। यस्तो कपाल फ्रीमा बनाउन पाउँदो रहेछ। फेस हिजो अस्ति अलिक कालो थिएँ, आज अलिक चम्किलो भएको छु। मेरो यहाँ एकजना सर हुनुहुन्छ, उहाँ सर एकदम हिन्दी मात्र बोल्नुहुन्छ, तर मलाई कपाल खतरा बनाइदिनु भएको छ। हामीलाई सम्पूर्ण मेकअप, हेयरस्टाइलदेखि लिएर सबै गर्ने यो दिवानमा बस्दै गर्दाखेरि आज 2-3 दिन भयो म लाइभमा आएको छैन। सबैलाई एकदमै सम्मान छ। भोट गर्दै गर्नुहोला भोलि पर्सिसम्म है, पर्सि 12 बजीसम्म तयारी गर्दैछु। हाम्रो सबै सरहरू हुनुहुन्छ, एकदमै मलाई ह्यान्डसम बनाउने सरहरू।
एकदम ह्यान्डसम बनाउने सर उही हुनुहुन्छ।
अरू बेला एकदमै खतरा, सुटिङको बेलामा एकदमै हामीलाई बनाइराख्ने उहाँ हुनुहुन्छ।
Hello, thank you so much.
161 जना आउनुभएको छ। हामीले यसरी टाउको नुहाउँछौँ, यसरी यहाँ यस्तो हुन्छ।
आराम हुनुहुन्छ?
हजुर आरामै। भर्खरै मात्र मैले कपाल काटेको छु। सबैलाई एकदमै सम्मान छ। टप 10 कन्टेस्टेन्ट अनि हाम्रो कमेडी साथीहरूलाई पनि एकदमै मिस गरिरहेको छु। हिमेशजी पनि आउनुभएको छैन, सुमन कोइराला पनि आउनुभएको छैन। आज म एक्लै आएको छु। उहाँहरूको पालो भोलि रहेछ। सबैलाई बेस्ट अफ लक। खबपुजी भन्नुभएको छ, लभ मगर, भूपाल तामाङ म त भोट गर्दैछु भाइ भन्दै हुनुहुन्छ। ल भोट गर्दै गर्नुहोला दाइ सबैले। भोट अझै पनि बाँकी छ, 3 दिन, दिउँसो 12 बजेसम्म पर्सि। अनिल राई कलङ्की आउने हो कि होइन रे? होइन, आउँछु आउँछु म, अब आउनुलाई यहाँ एकछिन लाइभ बस्दिएको मात्र, अब आइसक्यो। को को हुनुहुन्छ है सबै, म होस्टेलमा आउँछु। कर्णवीर भन्नुभएको छ, तामाङ सन्दीप, सबैलाई एकदमै सम्मान छ। 322 जना बसिसक्नु भएको छ लाइभमा। हामी विभिन्न समस्याको बावजुद अथवा विश्वमै एकदम सशङ्कित यो फैलिरहेको कोरोना भाइरसले गर्दाखेरि हाम्रो कार्यक्रमहरूलाई पनि ह्याम्पर पारिरहेको छ। तैपनि यहाँहरूको माझमा कार्यक्रम जति जति तयारी थियो त्यही तयारीका साथ पर्सि चैतको 1 गते दिउँसो 4 बजेदेखि 7 बजेसम्म कान्तिपुर टेलिभिजनमा प्रत्यक्ष प्रसारण हुँदैछ, युट्युबमा आउँछ। सबैले छ। अब जम्मा 2 दिन बाँकी छ, 2 दिनमा अत्याधिक भोट गर्नुहोला। त्योभन्दा पछि ओहो मैले भोट गरेन भन्न न पछुताउनुभन्दा अहिले भोट गरिदिनु होला। सबैले हेरिराख्नु भएको छ, 438 जना। आज म दिवानमा आएर एकछिन लाइभमा बसेको छु, अपडेट गरेको छु। सन्तोष टाइसन, केशव भूषाल, धेरै हुनुहुन्छ, धेरैले मलाई भोट गरेको। हामी यहाँबाट पाल्पाबाट भन्दै हुनुहुन्छ जित निश्चित छ, हामी पाल्पाबाट भन्दै हुनुहुन्छ।
पूर्वबाट पनि हेरिराख्नु भएको छ, पश्चिम अनि विदेशबाट। हजुरको भर्खर हाने नि भोट भन्दै हुनुहुन्छ। Thank you. Vote अझै चलिरहेको छ। हामी सबैलाई मजाले भोट गरिदिनु होला तपाईँहरूले सबैले। यता एकजना मलाई जहिले पनि दुम्सीको कपाल बनाइदिनु हुने उहाँ नै हुनुहुन्छ। दुम्सी कपाल बनाइदिने उहाँ हुनुहुन्छ। आज पनि मेरो कपाल हेयरस्टाइल खतरा बनाइदिनु भएको छ। अलि पछिसम्म यो टिक्यो भने अलि राम्रो हुन्छ। हेलो ब्रो, म भारतबाट भन्नुभएको छ, भारतबाट पनि हेरिरहनु भएको छ। हजुर, यो फेसबुक पेजमा हो।
केमा हो? ए लाइभमा।
652 जना आइसक्नु।
ल ल, भोट दिएर जिताइदिनु है सरलाई, जसरी पनि जित्नुपर्छ।
यस्तो माया यस्तो साथ सबैले गरिराख्नु भएको छ। अल the best भन्नुभएको छ कमल। सबैले अब देश विदेशबाट रहेर मेरो विभिन्न ठाउँमा मेरो अभियन्ताहरू हुनुहुन्छ, सबैलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। सबैलाई म बारम्बार सम्झिरहेको छु। तपाईँहरूको फोन कसैको फोन लागिरहेको छैन होला, कसैको SMS reply भएको छैन होला, कसैको phone.
Good night. Bye.
Good night. रात त परेको छैन त है, त्यत्तिकै गुड नाइट
रात परे पनि रात पनि दिन्छ हो सर।
ए गुड नाइट भनिरहेको छु मैले त, होइन भयो। एकछिन बोल। ए
के भयो?
अँध्यारो भएको छैन, त्यही भएर गुड नाइट भनेको क्या।
गुड मर्निङ भन्दा।
रमाइलो है, रमाइलो गरेको सबै।
होइन
यो नारायणहिटी दरबार अहिलेको एउटा सङ्ग्रहालय रहेको ठ्याक्क अगाडि रहेछ यो छ यो डिभाइन युनिसेक्स। तपाईँहरूले पनि एकदम राम्रो बन्न चाहनुहुन्छ भने आउनुहोला। यहाँ हेयरस्टाइलदेखि लिएर हरेक चिज एकदमै छिटो छरितो सबै कुराहरू एकदमै मजाले गरिदिनुहुन्छ। हामीलाई अहिले कमेडी च्याम्पियनको कन्टेस्टेन्ट, त्यहाँको प्रड्युसर, त्यहाँको सबै जजदेखि लिएर सबैलाई यो डिभाइनले अहिले एउटा सिँगारिरहेको छ। त्यसैले सबैलाई एकदमै धन्यवाद छ साथको लागि। र म पछि फेरि म यहाँहरूसँग जोडिनेछु। अब फाइनलै हुनसक्छ, फाइनल पछि म फेरि लाइभमा आउनेछु। आजलाई भने म कता हुनुहुन्छ खबपु सर भनिराख्नु भएको छ। म डिभाइनमा छु। डिभाइनमा आज यो फाइनलको तयारीको लागि अलिअलि कपाल बनाउनु पर्ने, अलिअलि फेस बनाउनु पर्ने रहेछ। के गर्ने अब, गाउँले छोरो गाउँमा गएर डढेर आएको थिएँ, त्यो बनाउनको लागि यहाँ आएको छु। सबैले भोट गर्दै गर्नुहोला। अब धेरैको फोन नउठेको होला, आज दिनभरि पनि मिटिङमा छु, यही यस्तै कार्यक्रमहरूमा व्यस्त भएको छु। तपाईँ सबैलाई एकदमै मजाले भोट गर्नुहोस्, मस्त रहनुहोस्। सम्पूर्ण पत्रकार साथीहरूसँग पनि मैले एउटा आज र भोलिको यो समयको व्यस्तताले गर्दाखेरि म तपाईँहरूप्रति एकदमै क्षमा माग्न चाहन्छु। समय दिन सकेन, नरिसाउनु होला। हामी बाँच्नुपर्छ, हाम्रा गफहरू, हाम्रा कुराकानीहरू जति पनि आउन सक्छ, जतिखेर पनि हामीले समय पाउन सक्छौँ, गफसफ गरौँला, पछि बसौँला। अहिले हामीलाई समय दिएन, हाम्रो फोन उठाएन, अरूलाई दियो हामीलाई दिएन भन्ने खालको जस अब तपाईँहरूको मन पनि नदुखाउनु होला। र बाहिर जति हुनुहुन्छ सबै विभिन्न देशबाट पनि हेरिराख्नु भएको छ। कोरोना भाइरसबाट एकदमै राम्रोसँग बस्नुहोला। नेपालमा नआओस् पनि, हामी आइसकेर पनि डाक्टरले पत्ता लगाउन नसकेको हो कि होइन, तर सकभर नआओस्। सुरक्षित चाहिँ हुने हो, सशङ्कित हुने होइन, एकदमै डराउने होइन। सबैले आफ्नो काम मस्तले गर्नुहोला भन्दै म बिदा चाहन्छु। बाई बाई सबैलाई। फ्ल्याङ्क किस दिउँ कि धन्यवाद है, धन्यवाद।